टु भाइ बहिनीहरू, फेरि हाम्रो इन्फिनिटी एकाडेमीमा तिमीहरूलाई स्वागत छ। फेरि हामी अब सिक्वेन्स सिरिजकै नेक्स्ट भिडियोमा योमा के हामी पढ्दै थियौँ भने लङ क्वेसनमा पुगेका थियौँ है। ग्रुप सीमा 3 मार्कको क्वेसन पुगेको थियो है, त्यसलाई पनि लङ नै भन्दा भयो, तर 4 मार्क्ससम्म अप्सनलमा क्वेसन सोधिरहेको हुन्छ, त्यो लङ भयो है। ल, तर यहाँ हेरेर यो क्वेसन नम्बर 2 हो ग्रुप सीको है। The sum of first 8 terms, first 8 term भन्यो भने sum of first 8 term of कुन सिरिज पनि कुन भनेको छ, अर्थमेटिक सिरिज भनेर भनेको छ। यसको कति दिएको छ भ्यालु 180 भनेर दिएको छ। अनि यसको अझै यो कन्डिसन फर्स्ट भयो, कन्डिसन सेकेन्डमा के दिएको छ, its fifth term is 5 times of the first term. First term जति छ त्यसको पाँचौँ टर्म कति छ त्यसको 5 गुणा छ है। अनि के भनेको छ हामीलाई, find the first term and the common difference. First term A कति हो त्यो फाइन्ड गर, अनि कमन डिफरेन्स डी कति हो त्यो फाइन्ड गर भनेर भनेको छ। अब यो क्वेसन बुझिसकेपछि हामी सल्युसनतिर जानु पर्यो। सल्युसनमा हाम्रो के भनेको छ, पहिला बाई क्वेसन भन्दा पनि भयो या गिभेन भन्दा पनि भयो। ल गिभेन भन्दा पनि कन्डिसन फर्स्ट नै दिउँ त सुरुमा, कन्डिसन फर्स्ट र कन्डिसन सेकेन्ड गरेर सोल्भ गरौँ है, या केस फर्स्ट। ल केस फर्स्टमा हामीले के दिएको छ, sum of first 8 term. फर्स्टदेखि भन्यो भने यस युज गर्छौँ हामी है। फर्स्ट 8 भनेको छ भने S 8 term equals to कति दिएको छ हाम्रो 180 है। 180 दिएको छ। हामीले यस यन भन्ने फर्मुला के थाहा हुनुपर्ने हो, अर्थमेटिक सिरिज छ भने n by 2 times 2a plus n minus 1 यो टाइम्स डी हुन्छ भन्ने थाहा हुनु पर्यो। यहाँ एस 8 छ भने यनको ठाउँमा 8 युज गर्छौँ, हामीले ए र डीको भ्यालु थाहा छैन, त्यहीँ राख्छौँ हामी है। ल 8 डिभाइड बाई 4 अनि ब्राकेटभित्र 2a plus यनको ठाउँमा फेरि 8 माइनस 1 अनि यो डीको भ्यालु डी नै, अनि यो इक्वल्स टु 180। अब यो सोल्भ गरौँ है। ल यो सोल्भ गरेर त यो कति भयो, 4 होइन, यहाँ 2 हुन्छ, एन बाई 2 छ नि त हाम्रो, एन बाई 2। अब यो काट्दा कति हुन्छ हेर त, हाम्रो 4 हुन्छ। त यो के लेख त 4, 4लाई त्यो साइड लगिसकेपछि हामी डिभाइड लेख्न सक्छौँ, 180 बाई 4 गर्छौँ है। ल यो 2a plus 7d is equals to 180 divide by 4, 2a plus 7d is equals to 45 भनेर हामी लेख्न सक्छौँ है। यसलाई इक्वेसन 1 मानिदियो है। ल यो अर लेखौँ। अब केस सेकेन्डमा भनेखेरि हाम्रो के भनेको छ, ल केस सेकेन्डमा यहाँ के भनिन्छ, टी फिफ्थ टर्म भन्नाले T5 is equals to यो 5 टाइम्स के भनेको छ, फर्स्ट टर्म, फर्स्ट टर्मको 5 गुणा छ। हामी के लेख्छौँ ल त, केस सेकेन्ड के भनेको छ, T5 equals to 5 times of T1। T1 भनेको ए पनि हुन्छ हाम्रो, योमा ए भनेको फर्स्ट टर्म हो। ल T5 को फर्मुला हामीलाई पहिला टिएनको फर्मुला थाहा हुनु पर्यो। टिएनको फर्मुला के थाहा हुन्छ हुनुपर्ने हो हामीलाई, a plus n minus 1 times d। यो साइडमा लेख्दा पनि भयो, यहाँ सिन्स यो लेख्दैछु भने अब फर्मुला जहाँ युज गर्छु त्यहाँ लेखिदियो है, अलि म माथि लेखिदिएको, नत्र नलेख्दा पनि भयो है, कुनै त्यस्तो गाह्रो कुरा छैन, नत्र एक स्टेपमा फर्मुला लेखेर अनि यो लेख्दा पनि भयो। र T5 को ठाउँमा एनको ठाउँमा हामी 5 युज गर्छौँ। के भइदियो हेर त, a plus 5 minus 1 times d is equals to 5। T1 भनेको ए नै हुन्छ, यो a plus 4d is equals to 5a or ल एलाई म त्यो साइड लग्दैछु भने के भयो, अर यो साइड के बच्यो, 4d equals to के हुँदिन्छ 5a minus a or 4d equals to 4a। ल 4a भयो। अनि यो 4 4 क्यान्सल, 4 4 क्यान्सल भयो भने के हुन्छ हाम्रो हेर त, a equals to d आयो। हेर यति बेला हाम्रो direct a equals to d आइदियो है। A equals to d आउँथेन भने फेरि यो दोस्रो इक्वेसन बन्थ्यो, अनि हामीसँग के हुन्थ्यो हेर त, एउटा इक्वेसन यहाँबाट केस फर्स्टबाट आउँथ्यो, दोस्रो इक्वेसन केस सेकेन्डबाट आउँथ्यो, अनि दुइटै इक्वेसनलाई सोल्भ गरेर हामी के गर्थ्यौँ, ए र डीको भ्यालु निकाल्थ्यौँ। अहिले a equals to d direct दिएको छ भने हामी यो ए को भ्यालु इक्वेसन सेकेन्ड, इक्वेसन ए को भ्यालु इक्वेसन सेकेन्डबाट फर्स्टमा राखेर हामी सोल्भ गर्छौँ। त्यहीँ लेखौँ, putting the value of a in equation कुनमा, टूमा, सरी इक्वेसन वानमा हाल्नु पर्यो है। ल इक्वेसन वानमा। ल, इक्वेसन वानमा हाल्दा हेर त, इक्वेसन वान के छ हामीसँग? 2a plus 7d छ। अब ए को भ्यालु हामी कति राख्नु पर्यो? डी राख्नु पर्यो भने हामी के राख्छौँ? ल, 2d plus 7d is equals to हाम्रो कति छ? 45 और 9d equals कति भयो? 45 और डी इक्वल्स कति भयो? 45 divide by 9। अब यो भयो भने डी इक्वल्स कति भइदिन्छ हाम्रो? देयरफोर डी इक्वल्स कति भइदियो हाम्रो भन्दाखेरि 5 भयो। ल, अब डी आयो भने इक्वेसन सेकेन्डमा हेर्दा ए डी जति छ त्यतिकै ए छ। हामी फेरि के लेख्छौँ? From equation second, सेकेन्डमा के छ? ए। अब ए इक्वल्स के भयो? A equals to d, d equals to 5 भयो। यो भयो। अब हामी कन्क्लुजन लेख्दा पनि भयो। हेर त, कन्क्लुजनमा फर्स्ट टर्मलाई हामी ए भनेर गर्छौँ, त्यो 5, अनि कमन डिफरेन्स डीलाई पनि 5 भन्नाले यो हाम्रो के भइदियो? एन्सर भइदियो है। ल, अब हेर त, यो सेकेन्ड क्वेसन हामी लङको सेकेन्ड क्वेसन पनि सोल्भ गरिसक्यौँ। अब नेक्स्ट भिडियोमा फेरि हामी नेक्स्ट क्वेसन ल्याउँछौँ है। हस् त, thank you.